हेलो, नमस्ते सबैजनालाई। फेरि आज once again 10 days go live च्यालेन्जको थ्रुबाट आज डे थ्रीमा सबैजनाको अगाडिमा आज उपस्थित भएको छु आफ्नो डिजिटल बिजनेसको जर्नी सुनाउनलाई, डिजिटल बिजनेसको बारेमा इन्फर्मेसन सुनाउनको लागि। र सबैभन्दा पहिला त म आफ्नो इन्ट्रोडक्सन दिनुको साथसाथै ग्रेटिट्युड पनि सो गर्न चाहन्छु। म अरू श्रेष्ठ, यहाँ क्यानाडामा आफ्नो फ्यामिलीसँग बस्दै आइरहेको छु। ओरिजिनली म नेपालबाट हुँ र मेरो दुईजना छोराछोरी अनि हस्बेन्ड हुनुहुन्छ। एउटा पार्ट टाइम गर्नुको साथसाथमा मैले अनलाइनको थ्रुबाट घरमै बसेर सक्सेसफुल्ली यो डिजिटल बिजनेस रन गरिरहेको छु। र अहिले हाम्रो चाहिँ नि यहाँ चाहिँ नि 10 days go live challenge चलिरहेको छ र सम्पूर्ण मेरो टिम, म लगायत सम्पूर्ण मेरो टिमहरूले यो च्यालेन्ज गरिराख्नु भएको छ। अनि मेरो यो लाइभ सो हेर्नुहुने भ्युवर्स, फलोवर्स, मेरो फ्रेन्ड्स, फ्यामिली सबैजनालाई म thank you so much भन्न चाहन्छु हजुरहरूको सपोर्ट, हजुरको टाइमको लागि। अनि पछि रिप्ले गरेर हेर्नुहुनेहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, होइन। Of course I will try my best to give nice information, होइन। अनि आजको हाम्रो चाहिँ नि ह्याबिट डे थ्रीमा टपिक्स रहेको छ daily habits of successful entrepreneurs, होइन। अनि मैले भन्नुभन्दा पनि सायद यो त हजुरहरूलाई नै बेसी थाहा छ जस्तो लाग्छ, होइन। त्यही पनि मेरो नलेज अनुसारले, मैले पढे अनुसारले, मैले बुझे अनुसारले डेली ह्याबिट्स अफ सक्सेसफुल अन्टरप्रेनरको बारेमा भन्न चाहन्छु। As myself I'm a digital business entrepreneur, होइन। र म चाहिँ नि यो बिजनेसमा लागिरहेको छु। यो बिजनेस हामीले सोसल प्लेटफर्मबाट युज गर्छौँ। अनि कुनै पनि जोर्नी, चाहे तपाईँ एउटा डिजिटल बिजनेस गर्नुहोस् अथवा चाहे तपाईँ कुनै जब गर्नुहोस्, भनौँ एक किसिमले there are so many ups and down त आउँछ नि, होइन। And only those people can get success, होइन। Only those people go ahead and achieve the goal, होइन। सो अन्टरप्रेनरहरू चाहिँ नि जति पनि अहिलेसम्मका अन्टरप्रेनरहरू, सक्सेसफुल अन्टरप्रेनरहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ नि एउटै माइन्डसेट के छ त? ग्रोथ, होइन, पोजिटिभिटी, होइन, हार्ड वर्क, होइन, कन्सिस्टेन्सी। जतिजना पनि हजुरहरूले हेर्नुहुनेछ, उहाँहरूले गरेको के छ त? एकदम किप मुभिङ, होइन। आफ्नो लक्ष्यमा चाहिँ नि किप मुभिङ मुभिङ, होइन। अनि त्यसको साथसाथमा चाहिँ नि सबैजनालाई हामीले चाहिँ नि I also want to grow and I also want to help other peoples भनेर चाहिँ नि एउटा थिम लिएर चाहिँ नि उहाँहरू चाहिँ नि हिँड्नु भइरहेको छ, होइन। जसलाई चाहिँ नि मेरो चाहिँ नि पर्सपेक्टिभमा चाहिँ नि जस्तो म पनि अन्टरप्रेन्योर हो र चाहिँ नि सक्सेसफुल म पनि यस्तै बाटोमा लागिरहेको छु सक्सेसफुल अन्टरप्रेनर हुनको लागि, होइन। सो डेली ह्याबिटमा चाहिँ नि यस अफकोर्स तपाईँले चाहिँ नि एक दिन मात्र, वान्स अ विक अथवा वान्स इन अ मन्थ गरेर केही पनि हुनेवाला छैन, होइन। Because it needs time, it needs consistency, it needs patience। अनि त्यसपछि हजुर सो अप गरिराख्नु पर्यो, होइन। हजुरले चाहिँ नि भनौँ न एक किसिमले तपाईँको भिजनलाई बिर्सिन भएन। तपाईँले नयाँ नयाँ कुराहरू सिक्ने चाहिने हजुरको माइन्डसेट बनाउनु पर्यो। एउटा ग्रोथ माइन्डसेट लिएर, पोजिटिभ माइन्डसेट लिएर अगाडि बढ्नु पर्यो है। अनि त्यसपछि विन विन सिचुएसन पनि, म पनि अगाडि बढ्छु र मैले अरूलाई पनि यसरी हेल्प गरेर अगाडि बढ्नमा हेल्प गर्छु भनेर पनि त्यो एउटा चाहिँ नि राख्नुपर्छ जस्तो लाग्छ। अब नर्मल बेसिक भनौँ न एउटा डेली ह्याबिटमा भन्नुपर्दा अफकोर्स, होइन, हामी चाहिँ नि बिहान बिहान उठ्ने बानी पनि बसाल्नुपर्छ, होइन। एउटा सक्सेसफुल अन्टरप्रिनर त्यत्तिकै पनि चाहिँ एउटा सक्सेस पाएको हुँदैन। कति पेनफुल स्टोरी हुन्छ बिहाइन्ड, होइन। उनीहरूले हार्डवर्क नगरिकन, चेन्जेस नल्याइकन, चेन्ज ल्याउने चाहिँ नि एउटा माइन्डसेट नबनाइकन त्यत्तिकै पनि सक्सेसफुल कोही अन्टरप्रिनरहरू हुन्छ जस्तो लाग्दैन, होइन। अब यो बिजनेसमा, जुन बिजनेस मैले यो डिजिटल बिजनेस गरिरहेको छु, हाम्रा धेरै नै धेरै नै सक्सेसफुल अन्टरप्रिनरहरू यो बिजनेसमा हुनुहुन्छ। र मेरो लक्ष्य, मेरो भिजन पनि त्यही नै छ कि one day I will be the successful entrepreneur, होइन। अनि किनकि यस I know, होइन, तपाईँले जब एकचोटि बुझ्नुहुन्छ कसरी चाहिँ नि यो बाटोमा लाग्ने भनेर, त्यसपछि अनि हजुरले स्टेप बाई स्टेप लिनुहुन्छ, क्ल्यारिटी ल्याउनुहुन्छ, होइन। अनि त्यसपछि यो डिजिटल बिजनेसमा हामीले चाहिँ नि जस्ट भनौँ न एक किसिमले अब ह्युज टिम छ, होइन? अनि यसमा हामीले जस्ट एउटा अर्निङको मात्र कुराहरू गर्दैनौँ, अर्निङ गर्ने कसरी भनेर अनि त्यस्तो मात्र इन्फर्मेसन दिने होइन कि हामीले एउटा पर्सनल डेभलपमेन्टको पनि हामी कुरा गर्छौँ, होइन? यसरी यस्तै च्यालेन्जको थ्रुबाट एउटा कन्सिस्टेन्सी बिल्डअप गर्नको लागि पनि हामीले यसरी चाहिँ आफूले आफूलाई नै डेयर गरेर, होइन, "Yes, I can do it", होइन, जसले चाहिँ गर्न सकिराख्नु भएको छैन उहाँहरूलाई पनि करेज दिने हिसाबले चाहिँ हामीले यो च्यालेन्जको थ्रुबाट हामी यसरी चाहिँ नि इन्फर्मेसन दिन आउँछौँ, होइन? ल, आजको लागि डेली ह्याबिट्स अफ सक्सेसफुल अन्टरप्रेनरमा म यति नै भन्न चाहन्छु, होइन? यस, भिजन हेर्नुहोस्, होइन? आफ्नो ड्रिम के हो नबिर्सिनु होला। अनि त्यसलाई चाहिँ नि फलो गर्नलाई हजुरले के के स्टेपहरू चाहिन्छ, के के गर्नुपर्छ, त्यो सबै चाहिँ नि हामी लागि पर्नुपर्छ, not just in one day, होइन? हामी चाहिँ नि keep bringing that consistency, लगातार काम गरी गरिराख्यो भने र एकदम पोजिटिभ र ग्रोथ माइन्डसेटतिर गइरह्यो भने, yes, we will be of course the successful entrepreneurs. Thank you so much for all of you, होइन? अब अहिले त खै कोही पनि आउनुभएको छैन, तर अफकोर्स रिप्ले गरेर हेर्नुहुनेहरूको लागि thank you so much भन्दै बिदा चाहन्छु। र त्यसको साथसाथमा यदि हजुरलाई चाहिँ नि मेरो यो डिजिटल बिजनेसको बारेमा केही बुझ्ने इच्छा गर्नुहुन्छ भने मेरो वेबसाइट www.arushrestha.ca मा गएर हजुरले चाहिँ नि फ्री इन्फर्मेसन हेर्न सक्नुहुन्छ। र त्यसको साथसाथमा हजुरले मलाई पनि डाइरेक्टली मेरो फेसबुक पेज छ, मेरो फेसबुक पर्सनल फेसबुक पनि छ, होइन? त्यसमा गएर हजुरले सिधै मलाई मेसेन्जरबाट मेसेज पठाउनु भयो भने पनि I will be very happy to provide you lots of information about my business. All right, thank you so much. Take care, everyone.